आइडी भनेको थियो, प्याक होइन कि फेक गरेको सबले त्यही भनेको।
यहाँ के राम्रो मान्छे हो नि त, मलाई बोल्न आउँदैन के गाइस, त्यही हो, फेक हो फेक, फ्याक भन्ने नि एउटै हो, फेक भन्ने नि एउटै हो।
अरूको कुरा छोडिदियो, यहाँ सियालाई ठुलो उदाहरणबाट मैले बचाएको छु यसलाई हिजो।
यसलाई पनि कसरी उद्धार गर्ने हो?
त्यो जति नक्कल गरे थोपडा त्यही हो, जति धसे भने के कति नक्कल गरेर हिँड्न लाग्यो।
के अरेको यो प्यार मान्छेलाई भगवान यो टिकटक बन्द होस् भनेको भने गर्नु भएको छ यार, के एलर्जी भयो त टिकटक देखेर यो भगवान।
बन्द गरेर आऊ न त ल, शान्ति बरालले खोलेर टिकटक ब्यान गराउनु भएको थियो, अब मेरो उ त्यो भएर नि ब्यान भन, अब देखा ब्यान गराइदियो। टिकटकले के गर्छ र? के पनि गर्दैन। त्यसलाई चाहिन्छ लक्ष्मी श्रेष्ठलाई पाखिनी आइमेरी आइज त त माथि माथि आऊ त कान्छी, एकचोटि तिम्रो पनि सहरिया रहेछस्, माथि आइज त कान्छी। हामी त गाउँमा जन्मेको, हामी त हेर पाखिनी नै हो होइन। कसले तानो फेक आइदिँदा फेरि
कसलाई गाली गरेको हो त्यस्तो बिघ्न?
तपाईँ फेरि के को हलुवामा के को के बकुल्लाको उसमा के मिसिन आउनुभएको त हौ छोरा मान्छे?
हो र।
को हो के केटा मान्छे
तान्छ हौ
को हो थाहा छैन।
को हो मनिता?
मैले लत्तै झार्ने
सबैजना जान्छ भोलि पनि एकछिन खियाएर नास्ता लिएर आउँछ।
झारिदिएँ मैले।
देविका, मैले कस्तो राम्रो मेकअप गरिदिन्छु है, हेर न।
हजुर छोरा मान्छे नआउनु होला प्लिज।
हेर है तैँले, म त को हो चिन्दिनँ। जोड्नु रे उस दुर्गा भनेर जोड्नु रे काली।
एकचोटि को रहेछ ल जोड्नु आउनुहोस् न त, ल जोडिदिएँ मैले। छोरा मान्छेको फोटो त यसो देख्न थिएँ होइन। Hello hello,
hello सिया, पुती देखाइदेऊ त पुती। आजभोलि लाडो चुस्यौ कि नै लाडो?
ओइ
तान्नुहुन्न कि त्यही भएर यतालाई बला हान्ने छोरो टुक्क भिखारी तेरो घरमा दिदी के
कस्तो कस्तो मान्छे आएको होला। उही ब्लक हानिदियो है त्यस्तालाई त।
मैले उडाइसकेँ, ब्लक हानिसकेँ।
त्यो हाँसेर मरे, म मऱ्यो हो हाँसेर रे।
के भन्नु?
छ्या, यो देवी के मर्ने भाइ,
के बिजोक होला यार,
केही सुन्न अब के खाएको?
त्यही भएर तान्न हुन्न।
बिचरा लास्टै बिजोक भइबस्छ।
हे भगवान,
राम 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 मुखी
मलाई यस्तो हुन्छ भन्ने लाग्थेन कहिले।
मलाई नि
होइन यार, जो पायो त्यसलाई भन्नु तान्नु हुन्न।
होइन, नाम त के तान्नु रे भने त तानिदिएको नि।
छ्या, कुन चाहिँ
फेरि एकजना जोइन गर न भन्छ, चुप लाग है।
कति मिठो।
ओए सिया, सिया सुन न, कहाँ हो कि तिमी यार?
म एउटै छु।
हाँ?
यतै छु म सिस्टर।
को हो?
कसलाई भने कसले झार्दै फेरि नझार्दैन, कसले कहाँ हो कता हो भन्नु थियो।
मेकअप नगरेको सिम्पलै राम्रो जोइन यार रे।
जोइन यार रे।
के त किन नझार्दै उसले के भन्न खोजेको? नझार्दै
खोइ के भन्न खोज्नु भएको थियो?
चिने हो।
कोही साथीहरू थियौँ के अरे पहिले अहिले?
ओए जोइन भनेको तिमीहरूले जोइन किन गर्दैनौ यार मलाई? या
हजुर
एउटी राणीको ढाड फुस्काउनु पर्यो क्या यार।
कुन चाहिँ राणीको हो फेरि?
त्यो राणी छे एउटी बर्दिया कि होइन कमिनी साला, त्यो मेरो पैसा त बस्छ क्या त्यहाँ करामामा, त्यसको ढाड भाँच्नु पर्यो क्या अब गएर सिधा।
जातको कुरा नगरेमा सिस्टर कमिनी भनेर तपाईँ चाहिँ के जातको हो? Hello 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 sister, hello
छ्या
म दिउँसो।
sister,
छ्या छ्या, त्यस्तो नभन्नु यार, यहाँ मेरो लाइफमा चाहिँ
हजुर
hello sister,
यस्तो कन
हजुर।
हजुर के जातको हो र?
नाइ नाइ छोडिदिए काली, नाइ नाइ चुप चुप, नाइ जातको कुरा नगर्नु यहाँ,
कमिनी जात दुईटा छोरा, एउटा छोरा मान्छे एउटा छोरी मान्छे हेर्नु पाएन जात के भने थियो, के बोलेको थियो? कमिनी भन्दा तपाईँ चाहिँ के जातको हौ? म काम म हामीलाई त्यहाँ त ऊ गर्न पठाउँदाखेरि हामी काम गर्न मलाई त्यहीँ गएर खानु भएको, त्यहीँ गएर अरूले खाँदैन थियो, म भित्र गएर खाइदिन्थेँ। म मेरो घरमा चारजना के भनेको जातको कुरा गर्ने हो त्यस्तो?
त्यस्तो नभन्नु नि त, जातको कुरा नगर्नु।
के बोलेको? सबै यहाँ बिचरा आउनु भएकोलाई नि त अरू तातोहरूको मान्छे कमिनी भन्दा त बोल्ने पनि सेमत नभएको मान्छे यार, माथि आएर सिधै कमिनी।
भाइ हो कि भाइलाई बोलाउनु न, अघि के देखाउनु अरे सियाको भन्ने हुनुहुन्थ्यो नि।
बोल खाने सेमन
ए बिचार नहान्न पर्थ्यो नि। सियाको मेकअप भनेर जिस्कानै सबैले।
कस्तो राम्रो
नगर्दै राम्रो देखिन्छ हौ तिमीलाई त।
हे त सियाको मेकअप भनेर जिस्कान सबै।
राम्रो नि आज। अब यी कस्तो राम्रो नजिकबाट बनाएको थियो मेकअपमा के प्रब्लम?
खै यार
नाटक नरे अहिले कपाल बनाएपछि राम्रो देखिन्छ। रूप अहिले कपाल बनाएको
गुराँस नानी जस्तो
कमिनी रे अरे,
कमिनी अरे। अँ त नि, किन आएर माथि आएर कमिनी त्यस्तो बोल्नु हुन्न के है?
अब कमिनी
राम्रो देखियो अरे।
अनि साथीहरू नराम्रो देखेको कपाल देखिस्, कपाल हो कि कपाल गिर्नु भयो।
मलाई त सुहाउँदैन है, मलाई त कसैले अब यहाँनिर पाकिने अब लाएर हिँड्थेँ, कट्टु लाउन सिकाएको थिएँ। अब नि अब म पनि अब कट्टु लाउन हिँड्नु पर्यो।
बर्दियाको कमी अरे।
भने बर्दियाको कमिनीलाई ठिक पार्नु पऱ्यो भन्दै माथि आउँदा
फेरि
त्यस्तो भन्नुहुन्न,
त्यस्तो भन्नुहुन्न, त्यस्तो जात
डाइरेक्ट आएर त्यस्तो भन्नुहुन्न ल।
अहिलेको जमानामा जातभात छुट्याउनु हुँदैन भन्ने थाहा हुँदा हुँदै त्यस्तो प्याट्ट बोल्न हुन्न कि प्यारी। ल अति नै गर्नुभयो, तान्दिनँ।
सियाको कपाल देखेको
ओ हेलो, म केही बोल्दैछु यार, तिमीहरूले किन लिसन गर्दैनौ के? जुन जात हो उही भन्छ। ओके, कम्युनिटी जात कम्युनिटी हो त, what a problem for you?
कस्तो आएर कमिनी
तिमी पनि तिमी धेरै नबुका त, तिमीलाई के प्रब्लम छ? तिमी तिम्रो जात तिम्रो ठाउँमा राख न। कमिनीलाई कमिनी भन्छ, छेत्रीलाई छेत्रिनी भन्छ। Understand you?
आएर किन सुनाउनु पर्यो? कसको बुढामा गएर बसेर बोलेको थियौ?
चिन्ने मैले पूजा
ओ हेलो, मेरो सिया मेरो फ्रेन्ड हो।
कसकोमा आएर बोलेको तिमी?
I talk to am Siya only, not for you.
कसको बारेमा बोलेको छौ तिमीले?
त तिमी चुप गर न, तिमीलाई कसले के भने र? तिमीलाई कसले के भने र?
तिमी आफ्नो लाइफ खोल न त, तिमी खोल आफ्नो लाइफ।
चुप लाग काली,
ए म तिमी जाऊ न त तिम्रो लाइफमा, अनि यहाँ के गरे हौ त?
ए छोड्दैन, राख्न त्यो कुरा,
तिमी तिम्रो लाइफमा जाऊ न त, तिम्रो किन खोले खाइनौ त?
किन कसको लाइफमा हेर्दै हेर त त्यहाँ।
चुप लाग्न, ए चुप लाग।
तैँले हेर्न ओइ, अर्का पोइ खोसेर बस्या होइनस् राँडी जाँठी ओइ भालु मुजी, के गेडो खोज्छस् हौ?
ओइ ओइ
अर्का पोइ खोसेर बसी रन्डी, त पनि उस्तै हो जाँठी कमिनी।
छोरी के भनेपछि रे? पण्डितकी छोरी के भनेपछि भालु के
ल
मेरो पहिले पनि उता कमिनी ल्याएर बसेको छ हो, त्यही भएर म सियासित कुरा गर्दैछु।
भने
तँ जस्तो भालुलाई त
पण्डितकी छोरी पखाइ यसलाई पखाइ, यो रानी छोरीलाई पखाइ। मैले के गर्छु अहिले पखाइ? कहाँ गयो त्यसको आइडी?
नहानिदिनु के कसैले पनि केही नभनिदिनु।
त्यसको आइडी कहाँ गयो?
ओइ काली चुप चुप चुप, झगडा नगर, त्यस्तो मान्छेहरू
मैले यसको आइडी कहाँ गयो भने
ब्लग हानिदिइसक्यो होला, मेरोमा त ब्लग हानिदिन्छ।
यसलाई म ठिक पार्छु, रानीलाई यसलाई ठिक पार्छु। यसको कोही खोज ल त कि यसको कोही छ कि छैन सिया?
बोला भन्न सिया।
खै सिया तिमीलाई चिनेको यसको कोही छ कि छैन?
हजुर मैले चाहिँ अब ठ्याक्कै भन्दा रिसाउनुहुन्छ होला होइन तपाईँहरू, मैले चाहिँ टिकटकबाट चिने हो, एक दुईचोटि भेटे हो, दुबईमा हुनुहुन्छ उहाँ चाहिँ होइन। अब किन यसरी बोल्नु?
कोही छ कि छैन? के गरेर भन्ने माटो लिएर बस्छे?
हजुर थाहा भने यार, मलाई थाहा भने यार, को कोले के के लिन्छ यार, मलाई त्यस्तो विषयमा थाहा पनि छैन।
यसको पोइ छ कि छैन नाटो लिएर?
म भनेको नि जो मान्छेसँग पनि सही छु, यदि कसैले कसैलाई च्याप्छ भने त्यसलाई म ठोक्ने हो होइन। तपाईँलाई थाहा नै छ मेरो बानी होइन। एक अर्कामा जसले औँला उठाउँछ नि छोरी मान्छेलाई तल र माथि गराउँछ त्यसलाई ठोक्ने हो मैले होइन। तर मलाई यो कोसँग बस्छ के बस्छ जोसँग बस्छ जे गर्छ आफ्नो मर्जीको कुरा हो। तर हामी दिदीबहिनीमा तलमाथि गिर्याएर जसले जो बोल्छ नि त्यो मान्छेमा चाहिँ म खडा छु हेर केटी हो होइन। तर म जात भात छुटाउँदिनँ, कसैले पोइ लियोस् कसैले केही नलियोस् मलाई मतलब पनि छैन।
पोइ ठोकिदिनुहोस् न भन्ने आइमाथि
तर एक अर्का केटी केटीमा चाहिँ त्यति हो मेरो भनाइ चाहिँ, बस मेरो बानी चाहिँ यो नराम्रो छ, केटी केटीमा चाहिँ गल्ती गर्ने, जब चाहिँ एउटालाई काका एउटालाई पाका नो ओके।
नन्दा आइसक्यो त्यो भालु हो भनेर अनि देख्यौ
म नि बढ्छु
के नभन्नुहोस्। के लाएर जाने यो पार्टीमा? के लाएर जाने हो र? कहाँको पार्टी हो र?
डेटिङ हो के भन्दैछु त, कस्तो विश्वास नगरेको हो।
ए रानी त फेरि गेस्टमा आएको थियो, रानीलाई नतानै, रानी गेस्टमा आएको।
पूजा सिस्टर माथि लिनु त सिस्टर प्लिज यार, लिनु त यार, छ्या त्यस्तो यस्तो बोले हो, लिनु त होला एकचोटि
रानी डाइरेक्ट राइड गएर मुख छाडिदिएको थियो
सिस्टर, यस्तो त नबोल्नु
अब भुक त नभुक त। एउटी महिला भएर अर्को महिलालाई रुवाउँछौ होइन, अनि जातको कुरा ल्याउँछौ होइन।
ताने हेर
जात अफकोर्स तिमीहरूको जात सानो हो, जातमा बसाउन, आफ्नो जातसित बिहा गराउन। कमिनीलाई कमिनी भन्छ, छेत्रिनीलाई छेत्रिनी भन्छ। ओके, तिमी कमिनी हो, तिमी तिम्रो स्टाइलमा बस।
है, यो कुरा पनि म क्षमा सक्छु है, तर यस्तो भनिहाल्ने नभन्नु, कामीलाई कामी दमाईलाई दमाई भन्नु सिस्टर होइन।
हो त हो, मैले के भनेछु, अन्याय भयो, जसले अन्याय भएको छ उसको कुरा आएको।
तर जात भात दिदी बहिनीमा भेदभाव गर्नु चाहिँ पाइन्न कसैले न कसैले।
ओके,
टपिक लिएर आयो कि भाइ?
तिमी कतारमा बसेर नभुक होइन।
तर आन्टी दुबईमा बसेर देखेर मलाई
पूजा सिस्टर, पूजा सिस्टर तपाईँले त्यो भन्न नहुने हो होइन, पोइ खोसेर बस्नु भने त्यो चाहिँ नभन्नु प्लिज है होइन।
ठोके त के गर्दैछ अर्काको कोही? तर आन्टी त कोही हुँदा हुँदा दुबईमा ठोकेर बसेको,
म सियासित कुरा गर्न आएको हो के, तँसँग होइन।
कोही ठोकेर बसाएको थिएछ होला त त पनि बसेको थिएन दुबईमा, बङ्गाली पाकिस्तानी ठोकेर बसेको नाठी ठुलो कुरा गर्छस् त, सत्य सावित्री बन्छेस् थाहा छैन आफू कस्तो गर्दैछु भनेर मुख छाडिदिएर चाहिँ माथि आएर डाइरेक्ट के टपिक भइरहेको के आएर डाइरेक्ट बोलिदिरहेछ।
छ्या, झगडा नगर्नु।
यस
त्यो नाटो पोइ होला नि त त्यो, त्यसो भए नाठी नाटोसँग टाँसी टाँसी बनाएको रहेछ त, पोइ हो कि नाटो हो के र त्यो?
जोसँग उस्तो चाहिँ नभनौँ होइन, कसैले पनि हामी दिदी बहिनी हो, कसैको पावर छ भने गरौँ कि त्यो चाहिँ भन्न मिल्दैन है पूजा सिस्टर।
किन यस्तो भाइ यिनीहरू है टिकटकमा है?
मैले हेरेर आइसकेँ,
कसले काटिदिएको कि फेरि
कोही त होइन यसको यो
मैले त होइन, मैले होइन है, मैले त उसले नै गर्छ सबै, मलाई थाहा छैन।
मैले झारेँ
ल्याउनु माथि ल्याउनु न यार,
कसले झार्दो?
मैले होइन,
माथि ल्याउनु न देविका सिस्टर यार, प्लिज यार ल्याउनु न माथि।
मैले होइन भगवान्को। यहाँ एकजना सिस्टर आउनुभएको, मैले तानेँ उहाँलाई लिएर बस्ने। हेलो हेलो, मैले चिनेर तानेँ है हजुरलाई, भन्नुहोस् त। हेलो, यो फुल भएको आइडी बोल्नु नि,
नेट सोलो छ उहाँको,
त्यही त म चिनेरै तानेको, मैले फेक आइडी भए पनि
नेट सोलो छ कि काली उहाँको
त्यही त म चिनेरै तानेको नि मैले चाहिँ तपाईँलाई चाहिँ है। बोल्नुहुन्छ केही बोल्न आउनुभएको हो कि भनेर तानिदिएको है। नेटै रहेन,
नेट सोलो रहेछ।
चिनेको भन्दा नि म केही बोल्न आउनुभएको कि भनेर। चार्ज हाल्यो भने मेरो टिकटक चल्दैन।
किन काटेको हो? बोल्न दिनु न अरे। होइन, नेट सोलो भएर आफै जानुभएको हो।
देविका सिस, अब फेरि तिमीलाई नराम्रो बनाउने घोटोडा षड्यन्त्र रचिँदैछ जस्तो छ अरे। होइन, कसले मलाई के गर्छ हौ, कसले नराम्रो।
कसलाई भने? मलाई भने होला मासलाई, म त पड्काइदिन्छु है।
ए नभन्नु, मेरो घरको छिमेकी हो यार, त्यस्तो होइन अरू कुरामा
मलाई चाहिँ नभन्नु है, मलाई बिचमा चाहिँ कसैले नै नदाज्नु। म त एकदम यार यस्तो कुराहरूमा मलाई चाहिँ कसैले नै नभन्नु। मैले उसको बारेमा कहिले मैले नराम्रो बोले भए म मर्नु होला।
होइन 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 क्या, मेरो घरको छिमेकी हो, उसको भेनाजुको घरको छिमेकी हो।
ऊ जाँदैन, ऊ कतै पनि जाँदैन। Thank you हमाल।
म जान्न, म त्यस्तो हो
ऊ जाँदैन। के गरेछ कस्तो छ, यसलाई इख लागेन भने त यसले त गु खाए नै हुन्छ।
तपाईँको घरको गोपाल
इख नलाग्दा चाहिँ फेरि यसलाई मैले यहीँ भने
तँलाई त इख्न लागि माथि, तँलाई त इख्न लागि माथि लिएर मान्छे दिन्छस्, मलाई चाहिँ सरी मागेर सरी दिन्छस्।
ओए मासाले म खोजेर गएको होइन ल, ओए म खोजेर गएको होइन।
यसो न सरीमा यसो न सरी माग्दा त सरी दिन्छस्, अनि हामीले अन्त गएर सरी माग्यो भने सरी दिन्छन् कि न के थाहा।
जाठी
त तेरो जस्तो गरेको भए त मलाई झ्याग्नी म त अन पनि गर्दिनँ जा। म त मलाई ब्लक गरेर गएको उनीहरूले हो, उनीहरू ब्लक गरेर अन आयो, म त खोजी खोजी चाहिँ जाँदिनँ।
मलाई त ब्लक गरे, मलाई त ब्लक गरेको, मलाई त ब्लक गरे होइन।
मैले ब्लक गरेको छैन, मलाई त ब्लक गरेर गएको थियो बाबु मिनाले आफैले अन गरेर आएको ल,
त्यस्तो कुरा नगर न, त्यसको त त्यसले त एउटा आइडी खोल्दै मेरो भिडियो हेर्दै बस्छ।
बुझिस्? गल्तीमा मैले दिएँ के भन्ने, म किनकि म तल पर्दिनँ नि त, म किनकि मैले गल्ती नै गरेको छैन भने म किन तल पर्ने? मैले त कसै कसैलाई ब्लक गरेको खोल्दै खोल्दिनँ, मलाई एकचोटि चित्त नबुझेपछि म खोल्दैन।
पिलर हो देविका, म पिलर भइसक्यो। अब म त कस्तो पिलर भइसक्यो। मलाई कसैले हल्लाएर त्यसले यता जा उता जा भनेर म जाने पनि होइन होइन, म पिलर भइसक्यो,
हो एकदम ठिक छ यो पिल्लर छे अँ पिल्लरै छ यो, हल्लाएको छैन।
पिलर भइसक्यो।
कस
म कतै जानु, म कतै फलानाले
मेरो कुरा छुट्छु ल, मेरो थोरै फोन आयो इमर्जेन्सी है। तपाईँ मैले अघि नै पनि भने त्यो गर्नु भएको छैन, मैले बुझ्छु होइन।
पार्टी चेन्ज
जिन्दगीमा साथ छोड्नु साथ नछोड्नु है, म यति भन्न चाहन्छु तपाईँलाई।
नगर्दै
अरू भन्ने कुरा लफडा परिहाल्छ, झगडा परिहाल्छ होइन।
यस्तो हामीबाट हुँदैन।
कसैलाई ठोक्न पर्यो कसैलाई बोल्न पर्यो भने चाहिँ होइन,
अरू बोल्यो भन्दैमा मलाई यस्तो अरू बोल्यो भन्दैमा अरू गऱ्यो भन्दैमा म त्यस्तो
जिन्दगीमा साथीका कुरा यता र उता चाहिँ कहिले नगर्नु होला। भोलि हामी एक दिन मर्नुपर्छ होइन, भोलि बिहान त्यसैले पनि हामीलाई छाला काट्छ। अहिले देखिराखिएको छ नि सामाजिक सञ्जालमा कसले के के गरेको छ भन्ने कुरा। जिन्दगीमा चाहिँ साथ चाहिँ गाँठ छोड्नु साथ नछोड्नु यति हो होइन। फेरि फेरि बोल्दै गरौँ ल मङ्गला सिस्टर।
ओके ओके हजुर हस्
के हुँदैछ के हुँदैछ यता के हुँदैछ अघिदेखि?
ओके।
पहिले तर रातभरि सुतेको थिइनँ।
हल्ली चल्ली
रात झन्डै मारे मलाई ज्वाइँले 5 बजीतिर उठेर।
ल हुन्छ, म चाहिँ छुटेँ है त। यत्रो 2500 जना हुनुहुन्छ, 2500 जनालाई एकदमै राम्रो। म कति भए एकचोटि कमेन्ट गरिदिनु, अनि म निस्किहाल्छु के, 2 मिनट मलाई टाइम दिनु।
मङ्गला सिस मेरो मर्जी हो नि त, गिफ्ट हानेर के भयो त? साथी बनिसकेपछि गेम खेल्दा अलिअलि गिफ्टको कुरा नगर्नु, त्यो त मेरो इच्छा, मेरो राम्री छौ,
गाइजहरू म कस्ती भएँ भनिदिनु न, फर्किनु यहाँ 2 मिनट मलाई टाइम दिनु न बस।
बटाएर क्या यसरी बटाएर यहाँ अनि राम्रो दिन्छ।
भूत रे भूत
मेरो इच्छा हो, मेरो पैसा हो नि त, कसैको पैसा हो?
लेख्नु त ल, कतिको भोट आउँदो रहेछ मेरो।
हजुर
सुन्दरी भएर राम्री अरे।
के को भोट चाहियो?
भोट चाहियो मलाई ल छिटो। राम्री कि नराम्री सिया भनिदिनु त।
अलवेज ब्युटिफुल लभ you अरे मेरो घरको छिमेकी, मेरो अब देउरानी समथिङ के पर्नुहुन्छ।
यतिको झार्ने, यसरी झार्न।
यसरी
अँ यसरी यसरी के यसरी।
विश्व सुन्दरी रे।
ल
कसैले भनेन भाइ यत्रो जनामा जम्मा 50 जना
सबैले सबैले भने त राम्री पुताउरी रे फेरि
कसले त भूत रे भाइ।
पत्तकीहरू भनिरह पत्तकी।
ल भयो है, यति भएपछि त। तर मलाई
त्यो कपाल छाडा छोड्नलाई काटेको कपाल हुनुपर्छ क्या, त्यस्तो लामो कपाल
भेना खै त देवीको
हाई हाई
चुडेल अरे भाइ,
चुडेल रे भूत रे रे
डर लाग्यो। नाइट लाउने हो भने कपाल छाडा नछोड
डर लाग्यो किन आउनु हेर्न अचुम।
हो, त्यसो गर हो त्यसो। अब पछाडि कपाल सानो लिएर यसरी च्याप अनि राम्रो देखिन्छ, त्यसरी छाडा नछोड हो।
छक्का जस्तै रे आमा, हेर त।
राम्रो छ राम्रो छ जे पनि भन्छ
तर सिम्पलमा राम्रो छ।
केही छैन लेखा दिदी बहिनीहरू, केही पर्दैन। हामी भनेको नेपाली हो होइन, कसैलाई के के
नेचुरलै राम्रो देखिन्छ सियालाई भाइ।
सिम्पलमै देखिन्छ।
अन्त अलि हेर्न हुने भयो क्या अहिले चाहिँ होइन।
त्यो 4-5 4 बनाउँछ बरु 4-5 नै मोबाइल आएर पठाउँछ। त्यो डिस्प्ले खोलेर मोबाइल राम्रै हुने घर पठाउँदा पनि सम्झिनु नै मोबाइल आउँछ।
भयो अब सिन्दुर लाउनु पर्यो,
बनाएर घर पठाउँछ दिन्छै पाँच फेरि यसले गतिले मोबाइल नपाएको।
कालो टिका लाउनु न अरे,
कालो टिका लाउ हो, टिका लाउनु पर्छ।
यसको टिका लाउने अर्को छैन।
जाँदैन कति हो ठिक भयो।
थुतुनो जगाउन सकेन भने कुकुर जस्तो दुःख पाइन्छ नि एकदमै। निर्मल
भागी देवी के मङ्गला कहाँ हो, ड्युटीमा हो कि?
म त ड्युटी काम जिन्दगीमा के छ र हो?
हजुर हजुर,
मैले सुत्ने अब त
ऐनाले ऐनाले न ऐनाले हेर।
सुत है, सुत सुत। मैले ड्युटी भनेको सिया बस्छ कि सिया के गर्दैछ? सिया के गर्दैछ? सिया बेबी, I I I I, झ्यान दुखेछ यार।
कति है देखियो र कति छिछि भनेको आउनु आन्टी, यति राम्री मान्छेलाई छ्या कस्तो छि। ए रिस गरे नि गर यार, जसले जेसुकै भन, मेरो साथमा चाहिँ मेरो दिदीबहिनीहरू कति रहेछन् भन्ने कुराले भर्खरै कमेन्ट गरेर थाहा भयो होइन। केही छैन मलाई।
नाम लामो भएन उसको।
म एउटा गीत गाइदिनु त, गीत लगाउनु न। नाक लामो भएर हो नसुहाएको, ओहो नाक भएको नाक केयर। ओ मेरो मलाई सबले त्यही भन्छ यार, म रियलमा राम्रो छु नि है।
मेकअपमा पनि राम्रो देख्दो रहेछ।
ए छेत्री बाहुनको नाक लामो नभए के हुन्छ त?
छेत्री बाहुनहरूको नाक लामो नभएर के हुन्छ ल भन्नु न।
आज कस्तो राम्रो देखेँ,
अँ, छेत्री बाहुनको नाक अफ गरे हुन्छ अब।
लास्ट राम्रो देखेको आज।